दाइ नमस्कार, म हजुरको अङ्गुर फार्ममा आएको छु।
नमस्ते हजुर, नमस्ते।
हजुरको छोटो परिचय दिनु न।
हजुर, मेरो नाम कुमार कार्की, यो पातलेवन भिनियार्ड वाइनरी अनि केवलपुर एग्रो फार्म अनि अहिले घिरिङमा घिरिङ एग्रो फार्म भनेर अङ्गुर खेती र त्यो अङ्गुर खेतीबाट वाइन बनाउने काम गरिरहेको छु।
ए, कति एरियामा गर्नुभएको छ टोटल?
अहिले सबै फार्म गर्दाखेरि झन्डै 400 रोपनी जति जग्गा हामीले खेती गरेका छौँ।
हजुर।
त्यसमा चाहिँ प्रायः वाइन ग्रेप्स अनि अलि परीक्षणको हिसाबमा टेबल ग्रेप्स खाने अङ्गुर पनि हामी परीक्षण गरिरहेका छौँ।
ए, नेपालमा अङ्गुर खेतीको सम्भावना छ, कस्तो देख्नुहुन्छ हजुरले?
पक्का छ, नेपालको चाहिँ हाम्रो विभिन्न क्लाइमेट कन्डिसन छ। मैले चाहिँ सुरुको चाहिँ झन्डै 1600 मिटर हाइटदेखिको अल्टिट्युडमा ट्राई गर्दै जाँदाखेरि बढी सम्भावना चाहिँ हजुरको झन्डै 400देखिको 1000 मिटरसम्मको हाइट चाहिँ नेपालमा अङ्गुर खेतीको लागि बढी सम्भावना छ।
ओके, हजुरले यो अङ्गुर खेतीको लागि धेरै मान्छेहरू इच्छुक त छन्, तर उहाँहरू लाग्न सकिराखेको देखिँदैन कि, त्यस्ता कृषकहरू व्यवसायीहरूलाई चाहिँ हजुरले कस्तो खालको सुझाव दिनुहुन्छ?
पहिलो चाहिँ अब हाम्रो नेपालमा अङ्गुर खेती नहुनुको कारण हामीसँग हाम्रो ओरिजिन अङ्गुर हामीसँग नभएर हो होइन। अब हामीले चाहिँ अङ्गुर खेतीको लागि जुन बेर्ना छ हामीले चाहिँ नि युरोप अथवा चाहिँ इन्डिया अथवा चाहिँ नि अरू कन्ट्रीबाट इम्पोर्ट गर्नुपर्ने हुनाले त्यसको चाहिँ सहजीकरण अथवा चाहिँ इम्पोर्ट गर्ने व्यक्ति नभएर हामी गर्न सकिरहेको छैनौँ भनेदेखि अब हामीले चाहिँ मैले 16-18 वर्षसम्म चाहिँ विभिन्न देशबाट, जापानबाट, स्विजरल्यान्डबाट, जर्मनीबाट विभिन्नको अङ्गुरको चाहिँ ग्रेप्स भेराइटी ल्याएर परीक्षण गरेको र परीक्षण सफल भएको कारणले अङ्गुर खेतीको सम्भावना छ। अब यसलाई चाहिँ सहजीकरणको हिसाबमा नेपालमै अङ्गुरको बेर्ना उत्पादन गर्ने अथवा चाहिँ युरोप र अरू कुनै कन्ट्रीबाट अङ्गुरको बेर्ना ल्याएर अङ्गुरको खेती सम्भावना छ। त्यसमा पनि अब अङ्गुरको त हजारौँ भेराइटी छ, त्यसमा नेपालको क्लाइमेट कन्डिसनमा हुने भेराइटी मैले पनि धेरै परीक्षण गरेर केही भेराइटीहरू नेपालको चाहिँ क्लाइमेट कन्डिसनमा अब हाम्रो माटोलाई सुइटेबल भेराइटीहरू सफल भइसकेका भेराइटीहरू मैले पनि आफैले पनि नर्सरी बनाएर त्यसलाई चाहिँ अझ चाहिँ कृषक माझ पुर्याउने भन्ने सोच बनाइरहेको छु।
कस्तो राम्रो कुरा गर्नुभयो हजुरले। यो हामी पनि कृषि क्षेत्रमा काम गर्ने, त्यसमा पनि बागवानीमा काम गर्ने, त्यसमा पनि फलफुलमै काम गर्ने मान्छेलाई यो अङ्गुरको प्रविधि हामीले प्रसारण गरिराख्दाखेरि यसको बिरुवा कहाँ पाइन्छ भनेर सोध्नुहुन्छ कि हजुरले निजी क्षेत्रमा 2007देखि निरन्तर रूपमा लागिराख्नु भएको छ होइन?
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि हजुरले यसको बिरुवा उत्पादन गर्ने केही ऊ छ? अब कृषकहरूलाई के भन्न चाहनुहुन्छ, हजुरहरूले बिरुवा उत्पादन गरेर दिन सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा कति वर्षमा हजुरहरूले उत्पादन गर्ने लक्ष्य लिनुभएको छ, केही छ त्यसमा?
पक्कै अङ्गुरको चाहिँ कटिङबाट नै हुने खालको खेती हो, तैपनि हामीले यो व्यावसायिक खेती गर्दाखेरि कटिङबाट गर्दैनौँ, किनभने यो युरोपमा अहिले चाहिँ यो चाहिँ रुट स्टकमा चाहिँ ग्राफ्टिङ गरेको अङ्गुरको चाहिँ चलन भएको हुनाले हामी पनि ग्राफ्टिङ गर्ने र ग्राफ्टिङ गर्नुको लागि हामीले चाहिँ अब अहिले यो रुट स्टकलाई डेभलप गरिरहेछौँ। रुट स्टकलाई चाहिँ ग्राफ्टिङ गरेर अब केही वर्ष 1-2 वर्षभित्रमा हामीले सायद खाने अङ्गुर अथवा वाइन अङ्गुरको लागि नेपालमा सफल हुने भेराइटीहरूलाई हामी चाहिँ बिक्री बजारमा जाने खालको हामी त्यो टार्गेटका साथ हामी काम गरिरहेछौँ।
कस्तो राम्रो कुरा गर्नुभयो हजुरको। यो जस्तो यसमा हजुरले टोटल यो व्यवसायीकरण गरिराख्नु भएको छ अङ्गुरमा निजी क्षेत्रबाट, र यसमा हजुरले धेरै दुःख त छ, यसमा हामीले हेरेको जस्तो त्यति सजिलो छैन, यो बगैँचाहरू देखेको जस्तो सजिलो छैन।
हजुर हजुर हजुर, पक्का छ सर, कृषिमा त विभिन्न कुराहरू।
र यो गरिरहँदाखेरि हजुरलाई यो हाम्रो सरकारी निकायले, नेपाल सरकारले के कस्तो सहयोग गरिदिए हुन्थ्यो जस्तो चाहिँ हजुरले सोच्नु भएको छ?
हजुर, पक्कै पनि अब हामीले अझ ट्रायल खेती नै सुरुदेखि ट्रायल खेतीमै गरे हुनाले विदेशबाट विभिन्न हाम्रो देशको लागि सम्भावना हुने अध्ययन गरेर मैले आफैले पनि विभिन्न भेराइटी ल्याएको छु। त्यो भेराइटीलाई ल्याउनको लागि सहजीकरण अथवा चाहिँ मतलब अब यो खेतीसँग सम्बन्धित कुराहरू जस्तो हामी ड्रिप इरिगेसन गर्छौँ, ड्रिप इरिगेसनलाई चाहिँ आवश्यक पाइप, यो पाइप जुन पाइपहरू छ होइन, अथवा चाहिँ हाम्रो नेपालको चाहिँ एउटा चाहिँ अलिकति चाहिँ यो मौसमको कारण भनौँ अथवा चाहिँ हामीसँग असिनाको सम्भावना छ पहाडी भागमा, त्यो असिनाको लागि हेलनेटहरू त्यो सामानहरू जस्तो त्यसको लागि प्रयोग हुने, जस्तो यो यसलाई अर्ली बर्ड ब्रेक गर्नको लागि युज हुने एउटा चाहिँ हाइड्रोजन सिनामिड भन्ने छ, तर डर्मेक्स भन्ने चाहिँ इन्डियामा त्यो एकदमै व्यापक प्रयोग हुन्छ र यो गर्मी ठाउँमा जाने प्रयोग हुन्छ। त्यो वस्तुहरू नेपालमा पनि आयात गर्नको लागि सहजीकरण गरिदिएर त्यो ल्याउन सक्यो भने नेपालमा अङ्गुर खेतीको सम्भावना प्रचुर छ।
हस्, धन्यवाद, समय दिनुभयो यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँहरू यहाँ आएर चाहिँ भिजिट गरेर तपाईँको चाहिँ सबै अध्ययन गर्नुभयो र सँगसँगै तपाईँले मेरो चाहिँ यो फार्मको लागि चाहिँ एउटा सहयोगी पनि कुराको अवश्य गर्नुभयो, त्यसमा म आभारी छु। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
Thank you.